साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनबाट क्लास 12 को रिजल्ट हेर्नको लागि के गर्नुहोला? साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईले के गर्नुहोला? यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँ के टाइप होला क्लास 12 को रिजल्ट हेर्नको लागि? साथीहरू, तपाईले यहाँ टाइप होला neb.ntc.net.np type गरेर अनि सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नु होला? क्लास 12 को रिजल्ट मार्कसिट सहित हेर्नको लागि साथीहरू, तपाईले यो पेजलाई अलि जुम गर्नु होला। जुम गरिसकेपछि साथीहरू, तपाईले के गर्नु होला? यहाँ आउनु होला माथि। माथि आइसकेपछि साथीहरू, तपाईले यहाँ हेर्नुहोस् न, सिम्पल नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ सिम्पल नम्बर भन्ने अप्सनमा तपाईले आफ्नो क्लास 12 को सिम्पल नम्बर दिनु होला। म चाहिँ आफ्नो क्लास 12 को सिम्पल नम्बर यहाँ दिइरहेको छु, तपाईले पनि दिनु होला। सिम्पल नम्बर दिइसकेपछि साथीहरू, तपाईले के गर्नु होला? यहाँ चाहिँ डेट अफ बर्थ भन्ने अप्सन छ नि, यहाँ चाहिँ डेट अफ बर्थ भन्ने अप्सनमा तपाईले आफ्नो जन्म मिति दिनु होला। म चाहिँ आफ्नो जन्म मिति जस्तै राखिरहेको छु, तपाईले पनि त्यस्तै प्रकारले आफ्नो जन्म मिति पनि राख्नु होला। राखिसकेपछि साथीहरू, तपाईले के गर्नु होला? यहाँ चाहिँ सबमिट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नु होला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ हेराइदिन्छ तपाईहरुको क्लास 12 को रिजल्ट। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनबाट क्लास 12 को रिजल्ट हेर्न सक्नुहुन्छ मार्कसिट सहित। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नु होला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु होला? मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। साथीहरू, आजको यति नै थियो, बाई।